तपाईको छोरी गायिका बन्न जाँदैछिन् काठ्मान्डौ, तपाईको छोरीको सपना पुरा हुँदैछ। अब यो बेला रुने होइन, हाँस्ने हो, हाँसेर बिदाई गर्ने हो। खुसीको खबर छ, बैतडीकी बहिनी कल्पना बिष्टलाई गीत रेकर्ड गराउनका लागि यति बेला हामी काठ्मान्डौ लिएर जाँदैछौँ र त्यति मात्रै होइन, काठ्मान्डौमै बसेर निशुल्क रूपमा पढ्ने व्यवस्था पनि हामीले गरेका छौँ।
तिमलाई पाउन गाह्रो भयो जुन देउता भेटे नि, झर्छ आँसु जान्छ पहिरो जुन ठाउँमा टेके नि।
छोरी।
ज्ञानी।
कसैको आँखामा नराम्रो नदेखिनु होला, सबैको खुसी भएर सबैको खुसी आफैको मनमा बस्न सफल हुनु होला है।
हुन्छ बाबा।
हाम्रो सरले धेरै सपोर्ट गर्नुहुन्छ, त्यहीँ गएर राम्रोसँग पढ्नु है।
हुन्छ बाबा।
ठुलो मान्छे हुनु होला, बोकेको सपना पुरा होस् है तिम्रो।
हुन्छ।
छोरी राम्रो गायिका बन्न जाँदैछिन्, तपाईँहरू रोएपछि झन् नराम्रो हुन्छ, झन् मजा लाग्छ उसलाई। पिर नलिनु, पिर नलिनु।
धेरै दुःखी हुनुहुन्छ मेरी छोरी, दुःखी घरमा बास भएको छोरी हो मेरो। मेरी दुःखी छोरीलाई भविष्य उज्जवल गरिदिया हजुर, हजुर सबैको साथ सपोर्ट सबै गरिदिया। मेरी छोरीको दुःखी छोरी हो, एकदम दुःखी छोरी हो मेरी।
हुन्छ। र काठ्मान्डौ पुगिसकेपछि बहिनीको गीत रेकर्डिङ कार्य धमाधम अगाडि बढ्नेछ। पहिलो गीत अर्जुन सापकोटा युट्युब च्यानलबाट तपाईहरूमाझ आउनेछ। 9 दिनमा यहाँ चर्फी पनि बन्नेछ। खुल्ला दिशा गर्नुपर्ने अवस्था थियो बहिनी कल्पनाहरूको यो परिवारलाई, तर अब भने शौचालय बन्दैछ। कल्पना बिष्ट बहिनीलाई गीत रेकर्ड गराउनका लागि आज हामी काठ्मान्डौ लिएर जाँदैछौँ। बहिनीको आमा बुवा सबै एकदमै भावुक मुद्रामा हुनुहुन्छ। नरुन आमा, कतै पनि पिर नमान्नु, हामी छौँ है, म छु।
ज्ञानी हुनु मजा म जनाइ मम्मी फोन गरेँ, मुखले म घर बोल्लो सराइजन माणी तेरो भविष्य सुधरिदियो। यी दाइ छन्, दाइको हातमा छ त्यो मेरो जिन्दगी विश्वासले लाउन आँट्यो दाइलाई, दाइसित जान्न चाहिँ म के छोराजन माणी तेरो भविष्य उज्जवल हुने हो।
आज 4-5 दिन भयो हामी बैतडीमै छौँ। बहिनीको प्रतिभालाई तपाईँहरूमाझ राखिरहेका छौँ। बहिनीको प्रतिभालाई मात्र होइन, बहिनीको घरमा भएका समस्याहरू एक एक गरी पुरा पनि गरिदिरहेका छौँ। अर्जुन सरसँग पनि म थोरै प्रतिक्रिया लिन्छु। अर्जुन सरले सुरुमै बहिनीको अन्तर्वार्ता चलोस् नचलोस् त्यो मतलब भएन, तर मैले जसरी भए पनि गीत रेकर्ड गराउने मौका दिन्छु, अवसर दिन्छु भन्नुभएको थियो। अर्जुन सर, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। के भन्नुहुन्छ?
यति बेला हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई नमस्ते। बहिनीको आवाज मैले पहिले पनि सुनेको, पहिले पनि एउटा सहकार्य बहिनीसँग कता कताबाट जोडिन मिलेको थियो, मेसो मिलेको थियो। अनि बहिनी त्यसपछि धेरै रियालिटी सोहरूमा पनि जानुभएछ, तर फेरि बहिनीको दिनचर्या उस्तै नै फर्कियो। अनि बहिनीको आवाज अहिले मैले पछिल्लो समय गाएको गीत बस्यो अलग्गै भन्ने गीत गाएपछि सुनेपछि अनि म आफैले पनि कस्तो, मलाई पनि भित्रैबाट कस्तो आँसु आयो जस्तो भावुक भएँ म यो स्वर सुनेर। अनि हजुरलाई पनि मैले म्यासेज गरेको थिएँ, अनि नरेन्द्र सरलाई पनि मैले आफैले म्यासेज गरेर बहिनीले गाएको मलाई पठाइदिनु न भनेर, अनि त्यसपछि मैले आफैले पनि सेयर गरेको थिएँ।
एकदम
अनि हजुरलाई मैले अनुरोध पनि गरेको थिएँ जाम न त मिल्छ भने भनेर, हजुरले पनि ठ्याक्कै 2 दिनपछि फोन गर्नुभयो, जाम भन्नुभयो।
हो,
मैले मेरो कामहरू सबै कुरा थाती राखेर म बहिनी कस्तो ठाउँमा बस्नुहुन्छ, के गर्नुहुन्छ एकचोटि भेट्छु र एउटा गीत त ल्याएर जसरी पनि रेकर्ड गराउँछु भन्ने चाहिँ हेतुले म यहाँ आएँ। तर यहाँ आइसकेपछि अब बहिनीलाई एकैचोटि लान पनि सकिएन, किनकि यहाँ झन् धेरै अरू समस्या पनि रहेछ।
एकदमै
त्यो समस्या पनि अब टोइलेटको, पानीको सबै समस्याहरू चाहिँ हामी समाधान गरेर जाउँ भनेर हामी 5 दिन जति यहाँ रोक्यौँ।
हो।
र अब गइसकेपछि अब गीत गाउनलाई लगाउनलाई त्यो ठुलो समस्या पनि होइन, किनकि धेरैजनाले म्यासेज गरिसक्नु भएको छ, अग्रजहरूले पनि साथीहरूले पनि बहिनीको लागि गीत तयारी छ, समय मिलाइदिनु, यो भाका सुनाइदिनु, यो टिपाइदिनु, उसले गाउनुपर्छ भनेर धेरै अफरहरू पनि आइसकेका छन्। सो मेरो तर्फबाट हुने मैले गर्ने नै छु र मसँग सहकार्य गर्नुहुने साथीहरू, अग्रज दाईहरू, दिदीहरू सबैजनाले पनि यो बहिनीको आवाजलाई चिनिदिनु हुनेछ भन्ने चाहिँ पूर्ण विश्वासको साथ बहिनीलाई यहाँबाट हामी लिएर जाँदैछौँ। र अब बाँकी पढ्ने व्यवस्था यताउति भोजराज सरले पनि त्यो हेर्नुहुनेछ भन्ने चाहिँ बाँकी जिम्मा चाहिँ तपाईँलाई।
बहिनीले गीत गाउने अवसर त पाएकी छन् नै, तर अर्को पनि खुसीको कुरा छ दर्शकवृन्द, बहिनीलाई निशुल्क पढ्ने व्यवस्था पनि हामीले गरेका छौँ। मेरा आत्मीय मित्र विजय बेलबासेले सञ्चालन गर्नुभएको अमर आदर्श हायर सेकेन्डरी स्कुल जुन भीमसेन गोला काठमाडौँमा रहेको छ, उक्त स्कुलमा बहिनीले निशुल्क रूपमा पढ्ने व्यवस्था भएको छ। म धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरा आत्मीय मित्र विजय बेलबासेज्यूलाई। उहाँले बहिनीलाई निशुल्क पढ्ने र बस्ने व्यवस्था गर्नुभएको छ। अब बहिनी यहाँबाट काठमाडौँ गइसकेपछि गीत रेकर्ड मात्रै होइन, बहिनीले काठमाडौँमै बसेर मजाले पढ्ने पनि छिन्। खुसी छौ?
खुसी छु।
अनि तर मैले कस्तो दुखी देखिरहेको छु आज, किन हो?
अब जाने बेला अब दुःख लागिरहेछ, खुसी पनि छु।
दुःख लागिरहेछ?
हजुर।
मम्मी बाबालाई छाडेर जाँदा दुःख लाग्छ हो?
हजुर।
मम्मी बाबालाई के भन्न चाहन्छु? यता आउनुहोस् त।
राम्ररी बस्नु बाबा, म अब भेट भइहाल्छ, चिन्ता नलिनु भनेर।
तपाईँ के भन्नुहुन्छ? ल
नानु, अब काठमाडौँमा राम्रोसँग पढ्नु है।
हजुर। हुन्छ बाबा, म पढिहाल्छु।
हाम्रो भोज्राज सर हुनुहुन्छ, भोज्राज सरको जिम्मा दिइसकेका छौँ। अब मैले त सुम्पिसकेको छु, बाँकी काम चाहिँ तिम्रो हातमा र सरको हातमा छ।
हुन्छ।
अब राम्रोसँग जानु ल, काठमाडौँ गइसकेपछि राम्रोसँग पढ्नु है।
हुन्छ।
अनि हुन्छ दिदी,
तपाईँहरू पनि राम्ररी बस्नुहोला, मेरो पिर नलिनुहोला।
हुन्छ, हाम्रो पिर लिनु पर्दैन, तिमीले त्यहाँ गएर राम्रोसँग पढ अनि सिक्ने कुराहरू सबै जति सिक्नु है।
हुन्छ बाबा।
घरको केही पनि टेन्सन नलिनु होला।
हुन्छ। मेरो पिर नलिनु होला मम्मी, राम्ररी बस्नुहोला, मेरो चिन्ता नलिनु होला। अब
भविष्य उज्जवल होस् छोरी बाबु।
हुन्छ मम्मी, मेरो चिन्ता केही पनि नलिनु होला, राम्ररी बस्नुहोला। अब त्यही भन्न चाहन्छु। नरुनु मम्मी,
नरुनु, नरुनु।
नरुनु मम्मी।
ज्ञानी छोरी
हुन्छ।
कसैको आँखामा नराम्रो नदेखिनु होला, सबैको खुसी भएर सबैको खुसी आफैको मनमा बस्न सफल हुनु होला है।
हुन्छ बाबा।
हाम्रो सरले धेरै सपोर्ट गर्नुहुन्छ, त्यहीँ गएर राम्रोसँग पढ्नु है, ठुलो मान्छे हुनु होला नानी, बोकेको सपना पुरा होस् है तिम्रो।
हुन्छ बाबा। हुन्छ।
ल
यो चाहिँ सर नानी
हुन्छ।
यो पनि हाल्दैछ, ल भइँदैन, लाग्दैन। ल है, तिमीले सोचेको काम पुरा हुनेछ नानु है, ज्ञानी भएर आउनु होला, सरलाई लानै पर्छ।
ल ज्ञानी हुनु बाबु। ल ज्ञानी मुला सब कामै सुख
भयो।
ठुली माला दे.
हुन्छ सरजी, नानुहरूको लागि सपोर्ट गरिदिनु भयो, धेरै धेरै खुसी लागिरहेछ।
हुन्छ।
एकातिर दुःख त हुन्छ नै, तर खुसी हेर्नु छ दुःखभन्दा नि। यो काम हजुरको जिम्मा भयो, सकेसम्म राम्रोसँग गरिदिनु होला सर।
ल ल, भयो भयो, धेरै पर्दैन, थोरै भयो। हुन्छ
अर्जुन सर, अब नानुलाई मैले हजुरको जिम्मा दिइसकेँ। जिम्मा अब पहिलो जिम्मा चाहिँ भोज्राज सरलाई दिएँ, त्यस पछाडि चाहिँ हजुरको पनि काम पूर्ण रूपमा हजुरले पनि नानुलाई सपोर्ट दिनुहुनेछ भन्ने मैले विश्वास गरेको छु।
हुन्छ नि।
यो विश्वास सधैँभरि रहिरहोस् सर, नानुको जीवन सुखमय बितोस्, यही भन्न चाहन्छु
हुन्छ। ल ल ल। हुन्छ दाइ, अब पिर नगर्नु, हामीले राम्रोसँग लिएर जान्छौँ। तपाईँको छोरीलाई पढाउने लेखाउने जिम्मा हाम्रो भयो।
सर। हजुर,
तपाईँ ढुक्क भएर बस्नुहोस् है। मैले त जाम भनेको, तपाईँ काठमाडौँसम्म जान पनि मान्नु भएन, तपाईँहरूले नै लिएर जानुहोस् भन्नुभयो, किन जान मन गर्नु भएन?
मैले काठमाडौँ जानको लागि अब 2-4 दिन मात्रै मेरो टाइम थियो, भारत जाँदै थिएँ होइन। अब त्यो भारत इन्डिया नि जानै परिहाल्यो आफ्नो कामको लागि त। अब समय अभावको कारणले पनि मैले काठमाडौँसम्म पुग्नको लागि नभ्याइने भयो। त्यही भएर नानुलाई हजुरसँगै छोडेको छु, हजुरसँगै
अब तपाईँ भारत जाँदै हुनुहुन्छ?
म भारत जाँदैछु सर।
अब केही दिनमा भारत जाँदै हुनुहुन्छ?
केही दिनमा भारत जाँदैछु।
समय तपाईँसँग छैन, त्यो भएर तपाईँ जान सक्नु भएन।
हजुर हजुर,
हुन्छ।
त्यही भएर मैले काठमाडौँसम्म नपुग्ने भएँ सर। हजुरलाई नै सुम्पिसकेँ मैले, हजुरको जिम्मा दिइसकेको छु। उहाँको भविष्य उज्जवल होस् अनि ठुलो मान्छे भएको देख्न पाइयोस् सर, यही छ मेरो शुभकामना।
तपाईँले आफ्नो छोरीलाई धेरै माया गर्नुहुँदो रहेछ दाइ।
धेरै माया गर्छु सर, अब छुट्टिनुपर्छ समयको कारण।
तपाईँको छोरीले एक दिन तपाईँहरूको नाम राख्नुहुन्छ, तपाईँहरूको शिर ठाडो पार्नुहुन्छ, म त्यो कुरामा विश्वस्त छु। दर्शकहरूले यति धेरै मन पराइरहनु भएको छ कल्पना बहिनीलाई। अब कल्पना बहिनीको लागि गीत रेकर्डिङ मात्र होइन, कल्पना बहिनीलाई पढाउने लेखाउने सम्पूर्ण कुराहरू निःशुल्क हामीले काठमाडौँमा व्यवस्था गरिसकेका छौँ दर्शकवृन्द। अब तपाईँहरूका दुःखका दिन करिब करिब सकिए दाइ, अब धेरै पिर नगर्नुहोस् है।
हुन्छ सर, हुन्छ।
आमा, अब तपाईँले धेरै पिर नगर्नु। तपाईँको छोरी तपाईँहरूका दुःखका दिन गए, तपाईँको छोरी ठुलो गायिका बन्छिन्, धेरै पैसा कमाउँछिन्, तपाईँहरूको नाम राख्छिन्, इज्जत बढाउँछिन्, शिर ठाडो पार्छिन् है।
हजुर हजुर हजुर, धेरै दुःखी हुनुहुन्छ मेरी छोरी। दुःखी घरमा बास भएको छोरी हो मेरो। मेरी दुःखी छोरीलाई भविष्य उज्जवल गरिदिया हजुर। हजुर सबैको साथ सपोर्ट सबै गरिदिया। मेरी छोरीको दुःखी छोरी हो, एकदम दुःखी छोरी हो मेरी।
हुन्छ। तपाईँको नातिनीलाई लिएर जाँदैछु, पिर नगर्नु है।
ल ल नाइ गरौँ भा, क्या गर्दौँ नाइ, ल पिर नाइ गरौँ, ल राम्रो गरी यसलाई भविष्य दिया, ल ठिक छ।
पिर नगर्नु।
तम जय जयकार हो र तमरो बचरया मेरे नातिनको सफल गरिदिया, ल ठिक छ।
र बहिनी कल्पनाको घरमा खानेपानीको धारो पनि हामीले जडान गरिदिइसकेका छौँ। त्यसै गरी यता तपाईँ देख्न सक्नुहुन्छ धमाधम रूपमा शौचालय बन्दैछ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ हाम्रो मिस्त्री दाईहरूले टोयलेट बनाउने तयारीमा यहाँ खाडल खनिराख्नु भएको छ। हिजोदेखि काम सुरु भइसकेको छ चर्पीको पनि। कति दिनमा भ्याउनुहुन्छ?
9 दिनमा सकिहाल्छु सर।
9 दिनमा
9 दिनमा फाइनल हुन्छ, फाइनल हुन्छ सर।
फाइनल हुन्छ। ल, 9 दिनमा यहाँ चर्फी पनि बन्नेछ। खुल्ला दिशा गर्नुपर्ने अवस्था थियो बहिनी कल्पनाहरूको यो परिवारलाई, तर अब भने शौचालय बन्दैछ। पैसा त मैले सबै दिएँ नि,
हजुर दिएँ सर, दिएँ, हजुरले दिनुभयो पैसा, पैसा सबै पाएँ सर, सबै पाएँ।
सबै पाउनुभयो। ल हेर्नु, सबै पैसा हामीले बुझाइसकेका छौँ। अब आफ्नो इमान्दारिता देखाउनु होला है। हेर त, तिमी काठमाडौँ जानला देखेर दौडी दौडी आएछन्। कुन
मेरो साथीहरू हुन्। राम्रोसित जाऊ है। हुन्छ, राम्ररी पढ्नु ल, राम्ररी बस्नु।
पिर त लाग्यो होला नि साथीहरू सबैले छाडेर जाँदा?
धेरै पिर लाग्छ नि, अब जानै पर्छ, के गर्ने।
धेरै पिर लाग्छ। सपना पुरा गर्नुपर्छ होइन, सपना पुरा गर्नलाई जानु पर्यो है नानु।
हजुर हजुर अङ्कल।
बहिनी कल्पनाको बुबा आमा अनि हजुरआमाहरू बाटोसम्म छाड्नलाई आउनु भएको छ।
जिन्डो
अब तपाईँहरू जानु है, हामी पनि जान्छौँ, हामी पनि बाटो लाग्यौँ।
हुन्छ।
नरुनु नरुनु। छोरीले अब तपाईँहरूको इज्जत नाम राख्ने छिन्, अब रुने होइन, अब रुने दिन सकिए।
मेरी छोरी एकदम दुःखी हो। हजुरको साथमा सुम्पिसकेँ मैले। मेरी छोरीको भविष्य उज्जवल रहोस्। हजुरको साथमा छ मेरो छोरी।
हुन्छ, केही पिर नमान्नु, तपाईँको छोरी ठुलो गायिका बन्छिन्।
ल ल हुन्छ, बाई बाई बाई। हुन्छ।
हस् ल, बाई बाई। फेरि अब यहाँ आएर पनि रुने हो त, अब जाने बेला। ल बाई। ल, अब चाहिँ हाम्रो यात्रा काठमाडौँको लागि तय भयो। अब बहिनीको गीतको प्रतीक्षा गर्नु होला, स्टुडियोमा बहिनीले कस्तो गीत गाउँछिन् त्यसको प्रतीक्षा गर्नु होला है।
नमस्कार सबैजनालाई, म काठमाडौँ आउँदैछु।